कुकुर जस्तो चाहिँ तपाईँहरू नआउनु भनेर त मैले यहीँको धरानको डिएसपीलाई भने। अस्ति त्यो कोसी लेखेको एक्सपो मेलामा चाहिँ कार्यक्रम हुँदाखेरि भनिरहेको छौँ त भने मैले, उहाँले मेरो आँखामा आँखा जुदाउनु सक्नु भएन कि तपाईँ सिडिओ चाहिँ कुकुर हो, जे चोही भन्दा जाने यता आइज भन्दा आउने, कसरी गर्नुपर्छ?
भन्नुभयो, डाइरेक्ट भन्नुभयो। अनि उहाँ त गर्नुपर्छ अरे नि त, हामीलाई त माथिको आदेश हान भनेपछि हान्नुपर्छ, रोक भनेपछि रोक्नुपर्छ।
कहाँनिर संविधानको कुन धारामा लेखेको छ हान भन्दा हान्ने, रोक भन्दा रोक्ने भन्ने चाहिँ कहाँ लेखेको छ?
सत्र होइन, उहाँहरूको पुलिस फोर्स हो, पुलिस
केबल कारको टिकट 40,000 मान्छे पुग्यो भने 2,000को दरले जम्मा 8 करोड कमाउँदो रहेछन्। यातायात खर्च यिनीहरूको छुट्टै गाडी हुन्छ पछि दिनको प्रतिदिन 40,000 पुग्यो भने 2,000को दरले त्यहाँ 8 करोड दिनमा कमाउँछन्।
यो पर डेजको कुरा हो, पर है प्रतिदिन।
र यातायात गाडी खर्च छुट्टै गाडी हुन्छ, त्यो गाडी मार्फत उनीहरू आते जाते गरेर अहिलेको गाडी भाडाको दरले जम्मा 1,600को दरले जम्मा 6,40,000, 6 करोड 40 लाख जति त्यहाँ कमाउँदो रहेछ दिन। अनि भेटी आउँछ, त्यहाँ भेटी पनि चढाउँछन् पैसा माथि मन्दिरमा। त्यहाँ चाहिँ करिब 40,000ले 500को दरले मात्र पनि त्यहाँ के अरे भेटी चढायो भने जम्मा 20 करोड जति त्यहीँ मात्र के अरे 2 करोड जति कमाउँदो रहेछ त्यहाँ। अनि त्यसै गरी 5 तारे होटल, लज, रेस्टुरेन्टहरू बनाउँदैछ त्यहाँ माथि मुकुल माथि डाँडामा हो। त्यहाँ चाहिँ ठ्याक्कै 10,000 मात्रै मान्छे बसेर 10,000 खर्च गरे पनि त्यहाँ 10 करोड जति त्यहाँ पनि कमाउँदो रहेछन्। र खाना खाजाहरू जम्मा 30,000ले खायो भने 300को दरले पनि त्यहाँ 90 लाख जति त्यहाँ पनि कमाउँदो रहेछन्। र पूजाको सामानहरू खरिद पनि गर्नु पर्यो, त्यो पूजाको सामानमा छुट्टै चन्द्र ढकालकै हुन्छ, त्यहाँ केबल कार मालिकै हुन्छ दोकानहरू पनि होटलहरू।
गर्नुभयो। ए ए ए
त्यहाँ पनि करिब 40,000ले 500को दरले पूजाको सामान किन्दा पनि त्यहाँ 2 करोड जति त्यहाँ पनि कमाउँदो रहेछ। जम्मा जम्मी 29 करोड 30 लाख जति प्रतिदिन एक दिनमा नाफा कमाउँदो रहेछ चन्द्र ढकाल।
अनि यो सबै अनि चन्द्र ढकालले मात्रै कमाउने हो त, सबैले मिलेर होला नि।
हो यो होइन, यो लगानी चन्द्र ढकालको हो, यो सबै चाहिँ निजी उहाँको
निजी।
ए भनेपछि चन्द्र ढकालको कम्पनीले नै यत्रो कमाउने कति अरे, कति भन्नुहोस् भन्नु, 29
कम्पनी हो। कमाउने दिनमा चाहिँ उहाँले कम्तीमा के अरे 29 करोड 30 लाख जति चाहिँ दिनमा प्रतिदिन चाहिँ नाफा। यो चाहिँ के भन्दा चन्द्र ढकालको निजी लगानी हो, उसको व्यापार हो, उसको निजी खातामा जम्मा हुने खर्च यो। र यो खर्चले विकास भन्ने कुरा त के हो भन्दाखेरि ताप्लेजुङको विभिन्न ठाउँमा गाउँ गाउँमा हस्पिटलहरू बन्नुपर्छ, विद्यालयहरू करिब आरसिसीवाला विद्यालय भवनहरू बन्नुपर्छ, आरसिसी तम्मरको खोलाहरूमा जताततै पुलहरू बन्नु पर्यो, हस्पिटल बन्नु पर्यो, विद्यालय बन्नु पर्यो, बाटोघाटा पिच बाटोहरू बन्नु, त्यो हो नि त विकास, त्यो पनि छैन। अब यो 30 करोड जस्तो आम्दानीले त्यहाँ त बनाउने वाला छैन, हस्पिटल बनाउँदैन, बाटो बनाउँदैन, पुल बनाउँदैनन्।
भनेपछि त यो त सब भन्दा
अब हामी चाहिँ सरकारको मान्छे होइन, हामी चाहिँ सिक्किमको मान्छे हो कि तपाईँले के सोध्नुभएको? सरकार चाहिँ त्यो सरकार चाहिँ कसको हो त? हाम्रो चाहिँ होइन। अहिलेको हाम्रो संविधानको धारा 32मा चाहिँ के लेखेको रहेछ भन्दाखेरि कुनै पनि समुदायको आस्थाको स्थलहरूमा चाहिँ सरकारले हस्तक्षेप गर्न नपाइने भनेर लेखेको रहेछ। प्रहरी भनेको त सुरक्षा दिने कुराहरू हो नि त, सेना भनेको पो अब हान भन्दा हान्ने होला त।
त्यही त हाकिमले।
अनि प्रहरी एउटा सुरक्षाका कर्मीलाई चाहिँ कसरी हान भन्दा हान, उसले त आफूले हेरेर त्यहाँको इन्भेस्टिगेसन गरेर अवस्था गरेर पो उसले काम गर्नुपर्छ होला।
अनि आज हामीसँग एकदमै अहिलेको यति बेला एकदमै जल्दो बल्दो एकदम पेचिलो विषयवस्तु, पहिचानको मुद्दा एकदमै पेचिलो बन्दै गइरहेको छ। यही पहिचान अन्तर्गत ताप्लेजुङको पाथिभरा मुकुमलुङको विषयमा अहिले निकै त्यहाँ एक खालको दरार पैदा पनि भइरहेको छ। एक थरी नो केबल कार भनिरहनु भएको छ भने अर्को थरीले चाहिँ केबल कार बनाउनै पर्छ, विकास हो भनिरहेको छ। आखिर भइरहेको के छ यहाँ त, यसको बारेमा अलिकति परिचर्चा गर्नका निमित्त आज हामीसँग युवा अभियन्ता, युवा नेत्री, एकदमै जल्दो बल्दो जुझारु नेत्री सिर्जना बेगा, चित परिचित, सामाजिक सञ्जालमा नि उहाँ एकदम सक्रिय हुनुहुन्छ। साथै यता हाम्रो युवा नेता हुनुहुन्छ होइन, डम्बर लिम्बू, र उहाँहरू दुवैलाई म एकै साथ म यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार। त्यसो गरी
यहाँलाई पनि स्वागत छ। तपाईँ सामाजिक सञ्जालमा निकै एक्टिभ हुनुहुन्छ, तपाईँ निकै एउटा क्रान्तिकारी एउटा युवा नेत्री हो, तर तपाईँहरूलाई त पेलेको पेलेकै छ, के गरेको यो मुकुमलुङमा त जसरी पनि केबल कार बनाइछ, गोली ठोकेर पनि बनाइछ भनेर त ती मेयर साहबले नै भन्नुभयो,
यो चाहिँ अब हामीले आजदेखि होइन, धेरै भयो म पनि यो अभियानमा लागेको मुकुलुङलाई होइन, मुकुलुङ बनाउनको लागि हामी लागेको चाहिँ अब यो 2-3 वर्षदेखि त म नै लागिरहेको छु होइन।
लागिराख्नु भएको छ हो देखि।
त्योभन्दा अगाडिदेखि चाहिँ त्यहाँनिर चाहिँ विविध समस्याहरू चाहिँ रहेछ। अब त्यो समस्याहरू चाहिँ पहिला अब हामीलाई थाहा थिएन र अब त्यो मुकुलुङमामा कुनै पनि हालतमा हामी केबल कार बनाउन त दिँदै दिँदैनौँ होइन। र जसले चाहिँ अहिले केबल कार बनाउँछौँ भनेर भन्नुभएको छ, उहाँलाई हाम्रो चाहिँ प्रश्न छ, उहाँलाई चाहिँ हाम्रो प्रश्न छ, तपाईँले संविधान कानुनहरू चाहिँ तपाईँ पढ्नुहुन्छ कि हुन्न होइन? तपाईँ चाहिँ कसरी चाहिँ होइन एउटा चाहिँ जनताको चाहिँ आफ्नो जुन चाहिँ चाहना, जनतालाई दिनुपर्ने अधिकारहरूको कुराहरूदेखि लिएर ती कुराहरूलाई चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ जुन चाहिँ बुझाउनु पर्ने, तपाईँ एउटा चाहिँ एउटा मेयर जस्तो भएर कानुनी कुराहरू बुझाउनु पर्ने होइन, आफ्ना अधिकारका कुराहरू बुझाउनु पर्ने तपाईँ त्यो ठाउँमा भएर तपाईँले जुन अहिले चाहिँ जुन भनौँ न कानुन विपरीतको कामहरू गरिराख्नु भएको छ, त्यसले चाहिँ गर्दाखेरि चाहिँ अब हामी चाहिँ अहिले चाहिँ निकै नै तपाईँप्रति चाहिँ होइन, तपाईँ चाहिँ कस्तो मान्छे हो होइन, के हो तपाईँ कस्तो हो भनेर चाहिँ हामी यहाँ अब धरानदेखि पनि हामी चाहिँ एकदमै भनौँ न हामी पनि एकदमै चाहिँ यसमा सोच्न बाध्य भएका छौँ हामी।
अचम्मित सोच्न बाध्य भयौँ। अझै तपाईँहरूलाई
र देश विदेशबाट पनि अब सोच्न बाध्य भएका छन् क्या।
अहिले के भइरहेको छ, ठ्याक्कै मुकुमलुङमा के भइरहेको छ, तपाईँहरूको आन्दोलन कहाँ पुगेको छ, के भइरहेको छ, बनाउने पक्ष र निषेधित जसले बनाउनु हुँदैन, मेट्नु हुँदैन भन्ने पक्षबिच के भइरहेको छ ल भन्नुहोस्।
अब बनाउनु पाउनुपर्छ भनेर चाहिँ हाम्रो मेयरले जुन बोलिराख्नु भएको छ, त्यो चाहिँ सरासर उहाँले चाहिँ कानुन विपरीतको कुरा बोलिराख्नु भएको छ होइन, बनाउँछु बनाउँछु भनेर होइन। उहाँले बनाउनको लागि होइन त्यो चाहिँ एउटा चाहिँ पाथिभारा भनेको, मुकुलुङ भनेको अब कसैले पाथिभारा भन्छ, हामी लिम्बू समुदायले मुकुलुङ भन्छौँ होइन। त्यो हाम्रो आस्थाको केन्द्र हो र अरूको पनि आस्थाको केन्द्र हो, हाम्रो लिम्बूको मात्रै आस्थाको केन्द्र होइन, सबै समुदायको आस्थाको केन्द्र हो होइन, हाम्रो पनि हो मुकुलुङ आस्थाको केन्द्र। र हो यो मुकुलुङ चाहिँ हाम्रो पहिला मुन्दुमदेखि नै आएको क्या, अब त्यो चाहिँ मुन्दुमदेखि नै वाचन गर्दै आएको चाहिँ आएको हो त्यो मुकुलुङ।
सत्ययुगदेखि अब किराँत धर्म अथवा लिम्बूहरूले मान्ने संस्कृति अन्तर्गत त्यो चाहिँ पहिलाबाटै त्यो चाहिँ मुन्दुममा कि बखन्दै जाँदा पूजा गर्दै जाँदाखेरि त्यो चाहिँ जसरी अटोमेटिकली आउने एउटा चाहिँ देवीको नाम, माताको नाम, ठाउँको नाम होइन, त्यही होइन, त्यही भनेर
त्यो चाहिँ हाम्रो चाहिँ शक्तिको एउटा केन्द्र हो, त्यही भएर त हामी पुकार्छौँ मुन्दुमले होइन। त्यो जस्तो कि अब हिन्दूहरूले काशी होइन, जस्तो उनीहरूको चारधामहरूको पुकार गर्छ नि त होइन, उनीहरूको हो त्यसरी उनीहरूले पुकारे जस्तै अब हामी किराँत भनौँ न, हामी लिम्बू समुदायहरूले चाहिँ त्यसलाई चाहिँ अब पहिलादेखि नै चाहिँ मुन्दुममा चाहिँ त्यो वाचन भइराखेको कुरा हो क्या, त्यो के अरे मुकुलुङ भनेर।
बद्रीनाथ, केदारनाथ, पशुपति नाथ जस्तै। हो ल यता ठिक छ, तपाईँको कुरालाई एकछिन थाती राखेँ र म यता डम्बरजीसँग नि कुरा बुझ्न चाहेँ।
तर
अब तपाईँहरूले होइन विरोध गरिरहनु भएको छ cable car, no cable car, cable car बनाउनु हुँदैन, तर राज्य पुरै लागि परेको छ। चन्द्र ढकाल जस्तो धनाढ्य व्यक्ति, ग्लोबल आइएमई ब्याङ्कको मालिक, यस्ता चाहिँ चन्द्रगढी जस्तो ठुल्ठुलो धेरै धेरै ठाउँमा उसले चाहिँ विस्तार गरिएको, त्यस्तो एउटा धनाढ्य व्यक्ति लागि परेको छ अनि तपाईँहरू विरोध गरिरहनु भएको छ, के हुन्छ? के तपाईँहरूले बनाउनु हुँदैन भनेर नबन्ने हो र त्यो?
धन्यवाद। यो सर्वप्रथम त अघि हाम्रो सिर्जनाले पनि कुरा गर्नुभयो, त्यो कुरालाई नै अलिकति समर्थन दिँदै अलिकति म प्रश्न पार्न चाहन्छु। विशेष गरेर मुकुमलुङलाई तपाईँ हामीले कसरी बुझ्नुपर्छ भन्ने हिसाबले चाहिँ, जस्तै इसाई धर्मावलम्बीहरूले इजरायलको जेरुलम्बालाई पवित्र ठाउँको रूपमा मान्छन्, त्यस्तै मुसलमानहरूले साउदी अरबको मक्का मदिनालाई एकदम पवित्र ठाउँ मान्छन्, त्यस्तै गरेर हिन्दूहरूले चाहिँ भारतको काशीलाई एकदम पवित्र ठाउँको रूपमा मान्छन्, त्यसै गरी बौद्ध धर्म मान्नेहरूले चाहिँ नेपालको लुम्बिनी क्षेत्रलाई पवित्र ठाउँको रूपमा मान्छन्। त्यस्तै किराँत अर्थात् याक्थुम्बा समुदायले पनि आफ्नो पवित्र भूमिको रूपमा चाहिँ धार्मिक सांस्कृतिक हिसाबले चाहिँ अहिलेको ताप्लेजुङको मुकुमलुङ क्षेत्रलाई मानिन्छ। अझ भनौँ सृष्टिको कुराहरू होइन, मानव सभ्यताको उत्पत्तिको कुराहरू होइन, धार्मिक कुराहरू सबै चाहिँ अहिले जुन चाहिँ अहिले नेपालको यो पूर्वी भागको अहिले ताप्लेजुङको यो तमोर सेरीफेरी अहिलेको पालिकाको हिसाबले फक्तालुङ गाउँपालिकाको सेरीफेरीभित्र मात्र पाइन्छ, त्योभन्दा अन्त पाइँदैन। त्यसैले यो पवित्र ठाउँ हो, यसको चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। अझ संविधानले पनि दिएको अन्तर्राष्ट्रिय कानुन होइन, युएनड्रिप र ILO 169ले पनि दिएको त्यो अधिकार चाहिँ प्रष्ट छ। तर देशका यहाँका दलालहरू, भूमाफियाहरू होइन, भ्रष्टहरूले चाहिँ कमिसनखोरीहरूले चाहिँ यो अलिकति हस्तक्षेप गरेको देखिन्छ।
होइन, तपाईँ अब जस्तो तपाईँको फुलिङ नगरपालिकाको मेयर साहब अमिर मादेललाई तपाईँ के त्यस्तो अपशब्द बोल्नुभयो? उहाँले के उहाँ दलाल हो? उहाँले चाहिँ वैधानिक रूपमा माथि केन्द्रबाट पास भएर आएको कुरालाई एउटा चाहिँ नि संविधान त पास भएको हो, त्यो कुरालाई मैले चाहिँ परिपालना गराउने त मेरो दायित्व हो, मेरो कर्तव्य हो भनिराख्नु भएको छ। त अनि तपाईँले अलिकति उहाँलाई अपशब्द बोल्नुभयो कि?
होइन, अपशब्द होइन, संविधानले यस्तो क्षेत्रमा चाहिँ अरूको धर्म, आस्था र विश्वास रहेको क्षेत्रलाई चाहिँ अतिक्रमण गर्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ संविधानमा प्रष्ट अधिकारहरू चाहिँ छ। जुन कुरा चाहिँ सरकारले यसलाई अतिक्रमण गरेको, अलिकति कब्जा जमाएको चाहिँ त्यहाँ पनि देखिन्छ। र त्यही फेरिदेखि माथिदेखि चाहिँ
त्यो कुरा हामीले उहाँलाई सवाल गर्दा उहाँले के भन्नुहुन्छ भने, अथवा लगायत यहाँ केवल कार पक्षले के भन्नुहुन्छ भने, हामी भर्खरै गए, हामी धेरै पनि भएको छैन, एक महिना अगाडि, अनि उहाँले त्यो वृद्ध वृद्ध अशक्त अपाङ्गहरू, बालबालिकाहरू, वृद्ध वृद्धहरूलाई त्यहाँ चाहिँ दर्शन गर्न जानुपर्छ, तिनीहरू उहाँहरू हिँडेर जान सक्नुहुन्न, त्यस्ताहरूको लागि र वैदेशिक पर्यटकहरूको लागि त्यो अपरिहार्य छ, त्यो आय आम्दानीको स्रोत हो, त्यसलाई विकास विरोधीहरूले चाहिँ यहाँ बनाउन दिएको छैन भनिरहेको।
यस मामलामा चाहिँ पहिलो नम्बरमा के बुझ्नुपर्छ हामीले भन्दाखेरि, जस्तै अघि पनि कुरा उठ्यो, धर्म र आस्था र विश्वासको क्षेत्रमा चाहिँ माङलाई हामी चाहिँ माङ भन्छौँ होइन, अब नेपाली खस भाषामा चाहिँ भगवान् होइन, त्यो कुरा चाहिँ कुनै पनि तीर्थ स्थलमा निस्किनुको लागि चाहिँ होइन त्यति सजिलो भगवान् चाहिँ पाइँदैन भन्ने कुराहरू मान्यता रहन्छ, जसको लागि धेरै दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ होइन, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, त्याग गर्नुपर्छ, तपस्या गरेर मात्र पाइन्छ भन्ने एउटा मान्यता छँदैछ। त्यसैले हामीले छिमेकी मुलुक अहिलेको अघि केदारनाथको कुरा आयो होइन, जस्तै चाइना हाम्रो तिब्बतको उता हाम्रो कैलाश पर्व पनि हेरौँ, त्यहाँ पनि मान्छे म्याक्सिमम् दुःख गरेर नै भगवान् होइन सिद्धि शक्ति प्राप्त गर्ने ठाउँमा चाहिँ हिँडेर दुःख गरेर नै पुगिन्छ। त्यहाँ सजिलै हेलिकप्टर चढेर, गाडी चढेर होइन, केबल कार चढेर, प्लेन चढेर गइन्छ भने हुँदैन। त्यहाँ दुःख गरेर नै, कष्ट गरेर नै त्यो ठाउँमा पुगिन्छ र भगवान्ले पनि आशीर्वाद दिन्छ भन्ने मान्यता पनि रहन्छ।
अलिकति तपस्या गरेर, अलिकति कष्ट गरेर गयो भने, सफरिङ गरेर गयो भने हामीले चाहिँ त्यहाँबाट मुकुमलुङ अथवा पाथिभरा आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो भाषाबाट पुकार्ने देवी देवताले चाहिँ हामी शक्ति दिन्छ, आशीर्वाद दिन्छ भनेको तपाईँको भनाइ।
एकदम एकदम मान्यता हो।
अब ल भन्नुहोस् सिर्जनाजी, तपाईँ अस्ति तपाईँको फेसबुक प्रोफाइलबाट पनि जस्तो बन्दको हडतालको कुराहरू र आन्दोलनका कुराहरू तपाईँले सम्प्रेषण गरिरहनु भएको थियो। आन्दोलनको चाहिँ अहिले फिलहाल कस्तो कस्तो प्रकारको आन्दोलन तपाईँहरूले गरिरहनु भएको छ?
अब हामीले यही खालको आन्दोलन भनेर त छैन, हामीले समय परिस्थिति अनुसार गरिरहेको छौँ सबै खालके नै।
जस्तो चक्काजाम गरिरहनु भएको छ, सफल भयो?
त्यो चक्काजाम
चक्काजाम सफल भयो तपाईँहरूको? करिडोरको चक्काजाम सफल भयो?
सफल भयो, सफल भयो, जनताले पनि साथ दिनुभयो।
अनि माथि त पुरै चाहिँ नि पुलिसहरू गोलीगट्ठा बारुस अब बन्दुक झुकेर तपाईँहरूलाई खेदिरहेको छ।
कहाँनिर?
तपाईँहरूसँग होइन, हामी माथि मुकुमलुङको जुन छ नि काफ्लेपाटीदेखि माथि उकालो भर्याङ चढ्छ नि, त्यो भर्याङ चाहिँ नि के भन्छ, ठुलो फेदी कि के भन्छ त्यसलाई होइन, त्यहाँबाट त्यो फेदीबाट चाहिँ माथि जाँदाखेरि चाहिँ अनि अब पहिला पनि त्यहाँ ठुल्ठुलो घटनाहरू भयो होइन, मान्छे कारमाटको चाहिँ काटमारको पनि कुरा भयो, त्यहाँ त्यस्तो जघन्य चाहिँ डरलाग्दो चाहिँ घटना फेरि पनि त्यहाँ भइरहेको छ, वार भइरहेको छ।
ए ए ए ए हजुर हजुर। अँ अँ ठुलो फेदी सानो फेदी हजुर।
अब के गर्नु छ? अब सरकारसँग सक्नुहुन्छ त, सरकारसँग गुल सबै कुरा छ, शक्ति छ, स्रोत छ, साधन छ, बन्दुक छ, सबै कुरो छ। तपाईँहरूसँग के छ?
अनि हामी चाहिँ होइन होइन, मतलब हामी चाहिँ सरकारको मान्छे होइन, हामी चाहिँ सिक्किमको मान्छे हो कि तपाईँले के सोध्नुभएको?
तपाईँहरू त आफैमा विभाजित हुनुहुन्छ, त्यहाँका केही लिम्बूहरूले नै बनाउनुपर्छ भन्दो रहेछ, भन्दा रहेछ।
सरकार चाहिँ त्यो सरकार चाहिँ कसको हो त? हाम्रो चाहिँ होइन सरकार
सरकार हो, तर तपाईँलाई चाहिँ दबाउन बनाउन चाहन्छ, उहाँले विकास गर्न चाहन्छ।
होइन। सरकार त हाम्रो पनि हो नि। त्यो सरकार, त्यो पुलिस प्रशासन सबै हाम्रो पनि हो नि। त्यो त चन्द्र ढकालको मात्रै हो भनेर कसरी हुन्छ र? त्यो चाहिँ अब यस्तो हो, के छ भने संविधानको हाम्रो अहिलेको हाम्रो संविधानको धारा 32मा चाहिँ के लेखेको रहेछ भन्दाखेरि कुनै पनि समुदायको आस्थाको स्थलहरूमा चाहिँ सरकारले हस्तक्षेप गर्न नपाइने भनेर लेखेको रहेछ होइन।
नपाइने त भनेको छ त, लाली गुराँस राष्ट्रिय फुल लाली गुराँस काट्नु पाइँदैन भनेको छ।
त्यो कारणले गर्दाखेरि
अब त्यहाँ बीसौँ हजार लाली गुराँस काट्यो, त्यो हुन्छ त, काटियो त्यहाँ काटियो।
मतलब मैले भन्न खोजेको त्यसरी जुन चाहिँ अहिले एपिएफ राखेको छ सरकारले, त्यसरी एपिएफ राखेको छ, त्यो चाहिँ हस्तक्षेप भइराखेको रहेछ क्या। त्यो धार्मिक स्थलमा कसैको समुदायको आस्थाको केन्द्रमा त्यसरी चाहिँ जुन चाहिँ अहिलेको जुन राखेको छ एपिएफ हो, त्यो चाहिँ एकदमै गलत छ। र म त्यो एपिएफ सिडिओहरू के गर्दै हुनुहुन्छ, तपाईँहरू कानुन संविधान केही पढ्नुहुन्न होइन, जथाभावी काम गर्नुहुन्छ।
अनि उहाँहरूलाई त माथिको आदेश आएपछि त उहाँले त पालना गर्नु पर्यो, ड्युटी हो, ड्युटी हो।
यसको होइन, माथिको आदेश भन्दैमा तपाईँ चाहिँ तपाईँको पनि त अधिकारको कुराहरू हुन्छ होला नि त। माथिको आदेश जे पनि मान्ने भयो तपाईँ कुकुर हो होइन, तपाईँ सिडिओ चाहिँ कुकुर हो, जे चोइ भन्दा जाने यता आइज भन्दा आउने, कसरी गर्नुपर्छ?
अनि उहाँ त गर्नुपर्छ अरे नि त, हामीलाई त माथिको आदेश हान भनेपछि हान्नुपर्छ, रोक भनेपछि रोक्नुपर्छ।
कहाँनिर संविधानको कुन धारामा लेखेको छ हान भन्दा हान्ने रोक भन्दा रोक्ने भन्ने चाहिँ कहाँ लेखेको छ?
सत्र होइन, उहाँहरूको पुलिस फोर्स हो, पुलिस फोर्स सशस्त्र फोर्सको त्यो आचार संहिताभित्र चाहिँ त्यस्तो पर्छ अरे कि माथिबाट होइन, उहाँहरूको चाहिँ नि उहाँहरूको त्यो आन्तरिक जुन आचार
कहाँ कुन धारामा चाहिँ लेखेको छ अरे हान भन्दा हान्ने? प्रहरी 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 भनेको त सुरक्षा दिने कुराहरू हो नि त।
त्यही त हाकिमले
सेना भनेको पो अब हान भन्दा हान्ने होला त। अनि प्रहरी एउटा सुरक्षाका कर्मीलाई चाहिँ कसरी हान भन्दा हान, उसले त आफूले हेरेर त्यहाँको इन्भेस्टिगेसन गरेर अवस्था गरेर पो उसले काम गर्नुपर्छ होला।
अनि के गर्नु हजुर, के गर्नु हजुर, हाम्रो जागिर जान्छ माथिको आदेश पालना गरेन भने, त्यो भएर अब त हामीले त हान भनेपछि हान्नु पर्यो, खेत भनेपछि खेद्नु पर्यो भनेर त्यसरी प्रहरीहरू भनिराख्नु भएको छ।
हान भन्दा हान्ने माथिबाट ए के अरे। अन्त त्यो भन्नुहुन्छ कि मलाई पनि अचम्म लाग्छ, के गर्नु हजुर, हामी त माथिको पालना गर्नु, म त दिइराखेको छु त।
लु सुझाव दिनुहोस् न तपाईँहरूलाई, प्रहरी
अस्ति पनि मैले भने तपाईँहरू चाहिँ हाम्रो इन्डिजिनियसहरूको संविधान पढ्नुहोस् होइन, इन्डिजिनियसको हक अधिकार के हो होइन, अनि तपाईँहरू आउनु होला भनेको। कुकुर जस्तो चाहिँ तपाईँहरू नआउनु भनेर त मैले यहीँको धरानको डिएसपीलाई भने अस्ति त्यो कोसी लेखेको एक्सपो मेलामा चाहिँ कार्यक्रम हुँदाखेरि भनिराखेको छौँ त भने मैले, उहाँले मेरो आँखामा आँखा जुदाउनु सक्नु भएन कि।
भन्नुभयो, डाइरेक्ट भन्नुभयो त तपाईँ त हुन जेल पनि मतलब हिरासतमै बसिसक्नु भएको छ, काबु हुनु भएन
होइन होइन, सत्य कुरा बोल्नु, कानुनी कुरा बोल्नु, संवैधानिक कुराहरू बोल्नको लागि चाहिँ किन डराउनु?
हो, फेरि तपाईँलाई फेरि गिरफ्तार गर्न सक्छ, तपाईँलाई फेरि लगेर चाहिँ नि हातकाडी लाउन सक्छ।
डराउनु किन? अब मैले गलत काम गरेको छु भने, अब मलाई हतकडी लाउँदा भयो। अब सही काम गर्दा नै हतकडी लाउँछ भने, अब सही काम गर्दा हतकडी लाउँछ भने अब त्यहाँ चाहिँ सरकार बसेको छ कि राम्रो मान्छे कानुनी अलिक न्याय दिने मान्छे बसेको छ कि चोर गुन्डा बसेको छ कि पुलिस प्रशासनमा भन्ने प्रश्नहरू आउन सक्छन्।
ल यसै गरी म डम्बरजीलाई पनि यो सवाल गर्न चाहन्छु। अब सरकार पक्ष नै लागिसकेपछि र धनड्डी बिजनेसम्यान लागिसकेपछि, कम्पनी लागिसकेपछि अब यो प्रोजेक्ट त जसरी पनि एनी हामी चाहिँ सफल गर्छौँ, पुरा गर्छौँ भनेर लगानी गरेकै छ। अब उहाँहरूसँग त प्रहरीहरूसँग त सबै कुरो छ नि, भाइ हतियार छ, गोली बारुद अस्त्र ग्यास सबै कुरो छ। तपाईँहरूसँग त के छ?
धन्यवाद।
तपाईँहरूसँग खाली हात छ। के तपाईँहरू त्यस्तो चाहिँ नि भिडेर परास्त गराउँछौँ, हामी चाहिँ नि यो रोक्छौँ भन्ने तपाईँहरूले त्यस्तो त्यो सम्भव हुन्छ र?
यो छ, धन्यवाद। यो विषयमा अलिकति बोल्नुभन्दा पनि अलिकति जनतालाई, त्यहाँको स्थानीय समुदायलाई सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी यो प्रश्न पार्नुपर्ने हुन्छ। हामीले पहिलो नम्बरमा हामी केबल कारको विरोधी पनि होइनौँ र विकास विरोधी पनि होइनौँ, होइन? केबल कारै यदि बनाउनु नै छ भने त्यसको लागि बनाउने ठाउँहरू छ त। फोक्ताङलुङ माथि हिमालमा जाने बनाउँदा भयो, माथि चोमालुङ अर्थात् सगरमाथामा जाने बनाउँदा भयो, अर्थात् तिम्बुङ पोखरी जाने बनाउँदा भयो, होइन? सेसेलुङ हिमालमा जाने बनाउँदा भयो, होइन? अझ माथि सेन्जेमा ताल जाने बनाउँदा भयो, पर्यटकीय क्षेत्रहरू छन्। अझ खुङमुङदेन झरना जाने बनाउँदा भयो, अझै उता सोधोक वर्क भन्छौँ हामी, अहिले त नाम परिवर्तन गरेर त्यसलाई रामसार भनेको छ, त्यो ठाउँमा जाने बनाउँदा भयो नि त। त्यसको बनाउने ठाउँ थुप्रै ठाउँ छन् त, त्यो ठाउँमा चाहिँ किन बनाउँदैनन् भन्ने कुरा हो। त्यो ठाउँमा जाँदा बनाउँदा त्यो विकल्प छ त, हामी विरोध गर्दैनौँ, स्थानीयले विरोध गर्नेवाला छैनौँ, कसैले विरोध गर्नेवाला छैनौँ। तर के हो भन्दाखेरि नियतमा के देखियो भन्दाखेरि चाहिँ जसरी पनि यो मुन्धुमी क्षेत्र, त्यहाँको क्षेत्रलाई चाहिँ ध्वस्त बनाउने हिसाबले चाहिँ लागि परेका छन्। र अर्को तथ्य पनि तपाईँहरूलाई के सुनाउन चाहन्छु भन्दाखेरि गत वर्ष कान्तिपुर पत्रिकामा चाहिँ यो केबल कार बनाउने मालिक चन्द्र ढकालले एउटा कान्तिपुर पत्रिकामा छापेको यो जुन तथ्याङ्क एउटा आधार र केबल कार बनाउनु पर्छ भनेर चाहिँ ताप्लेजुङमा जुन र्याली निकालेको थियो त्यो क्रममा चाहिँ अमिर महाजनले बोलेको एउटा तथ्याङ्कलाई आधार बनाएर चाहिँ मैले एउटा टेन्टेटिभ एउटा हिसाब तयार गरेको छु।
प्लिज प्लिज।
जुन हिसाबमा चाहिँ के भनेको छ उहाँहरूले भन्दाखेरि चन्द्र ढकालको भाषामा भन्ने हो भने कान्तिपुर लेखमा चाहिँ के भनेको छ भन्दाखेरि कम्तीमा वर्षमा 20-25 लाख चाहिँ म जनता त्यहाँ केवल पाथिभरामा पुर्याउँछु भनेको छ। त्यस्तै यता हाम्रो अबिर महाजनले दिनमा 4-5 हजार मान्छे माथि मुकुमलुङमा पुर्याउँछौँ, हामी विकास गर्छौँ भनेको छन्। ठिक छ, त्यो हिसाबले मैले उनीहरूको डाटा अनुसार तथ्याङ्क अनुसार मैले हिसाब गरेँ अनुमानित त्यहाँ कति आम्दानी हुँदो रहेछ होइन। त्यो कुरा हेर्दाखेरि केवल मैले धेरै होइन 50,000 भनेको ठाउँमा 40,000 मात्रै प्रतिदिन त्यहाँ पुग्यो भने नाफा कति कमाउँदो रहेछन् भन्दाखेरि केबल कारको टिकट 40,000 मान्छे पुग्यो भने 2,000को दरले जम्मा 8 करोड कमाउँदो रहेछन्। यातायात खर्च यिनीहरूको छुट्टै गाडी हुन्छ पछि दिनको प्रतिदिन 40,000 पुग्यो भने 2,000को दरले त्यहाँ 8 करोड दिनमा कमाउँछन्।
यो पर डेजको कुरा हो, पर है, प्रतिदिन।
र यातायात गाडी खर्च छुट्टै गाडी हुन्छ, त्यो गाडी मार्फत उनीहरू आते जाते गरेर अहिलेको गाडी भाडाको दरले जम्मा 1,600को दरले जम्मा 6,40,000 6 करोड 40 लाख जति त्यहाँ कमाउँदो रहेछ दिन। अनि भेटी आउँछ, त्यहाँ भेटी पनि चढाउँछन् पैसा माथि मन्दिरमा। त्यहाँ चाहिँ करिब 40,000ले 500को दरले मात्र पनि त्यहाँ के अरे भेटी चढायो भने जम्मा 20 करोड जति त्यहीँ मात्र के अरे 2 करोड जति कमाउँदो रहेछ त्यहाँ। अनि त्यसै गरी 5 तारे होटल लज रेस्टुरेन्टहरू बनाउँदैछ त्यहाँ माथि मुकुल माथि डाँडामा हो। त्यहाँ चाहिँ ठ्याक्कै 10,000 मात्रै मान्छे बसेर 10,000 खर्च गरे पनि त्यहाँ 10 करोड जति त्यहाँ पनि कमाउँदो रहेछन्। र खाना खाजाहरू जम्मा 30,000ले खायो भने 300को दरले पनि त्यहाँ 90 लाख जति त्यहाँ पनि कमाउँदो रहेछन्। र पूजाको सामानहरू खरिद पनि गर्नु पर्यो, त्यो पूजाको सामानमा छुट्टै चन्द्र ढकालकै हुन्छ, त्यहाँ केबल कार मालिकै हुन्छ दोकानहरू पनि होटलहरू।
गर्नुभयो। ए ए ए
त्यहाँ पनि करिब 40,000ले 500को दरले पूजाको सामान किन्दा पनि त्यहाँ 2 करोड जति त्यहाँ पनि कमाउँदो रहेछ। जम्मा जम्मी 29 करोड 30 लाख जति प्रतिदिन एक दिनमा नाफा कमाउँदो रहेछ चन्द्र ढकालले।
अनि यो सबै अनि चन्द्र ढकालले मात्रै कमाउने हो त, सबैले मिलेर होला नि?
हो यो होइन होइन, यो लगानी चन्द्र ढकालको हो, यो सबै चाहिँ निजी उहाँको
निजी।
ए भनेपछि चन्द्र ढकालको कम्पनीले नै यत्रो कमाउने?
कम्पनी हो। कमाउने दिनमा चाहिँ उहाँले कम्तीमा के अरे 29 करोड 30 लाख जति चाहिँ दिनमा प्रतिदिन चाहिँ नाफा कमाउँदो रहेछ त्यहाँले।
कति अरे, कति भन्नुहोस् भन्नुहोस्? 29। बाप रे बाप। दर्शकवृन्दले हेर्नुहोस् है, सबैलाई थाहा नभएको कुरा हाम्रो डमरजीले खुलासा गर्नु कि
अनि यो पनि फेरि के हो भन्दाखेरि यो पैसा पनि सरकारको कोषमा जाँदैन। यो चाहिँ के भन्दा चन्द्र ढकालको निजी लगानी हो, उसको व्यापार हो, उसको निजी खातामा जम्मा हुने खर्च यो। र यो खर्चले विकास भन्ने कुरा त के हो भन्दाखेरि ताप्लेजुङको विभिन्न ठाउँमा गाउँ गाउँमा हस्पिटलहरू बन्नुपर्छ, विद्यालयहरू करिब आरसिसीवाला विद्यालय भवनहरू बन्नुपर्छ, आरसिसी तम्मोरको खोलाहरूमा जताततै पुलहरू बन्नु पर्यो, हस्पिटल बन्नु पर्यो, विद्यालय बन्नु पर्यो, बाटोघाटा पिच बाटोहरू बन्नु, त्यो हो नि त विकास, त्यो पनि छैन। अब यो 30 करोड जस्तो आम्दानीले त्यहाँ त बनाउने वाला छैन, हस्पिटल बनाउँदैन, बाटो बनाउँदैन, पुल बनाउँदैनन्।
भनेपछि त यो त सबैभन्दा धनी, सबैभन्दा विकास त चन्द्र ढकालको हुने रहेछ नि त।
एकदम एकदम यो देखिन्छ।
त दर्शकबिन यो कुरा तपाईँलाई फेरि पनि रिपिट गरेँ, हाम्रो डमरजीले टेन्टेटिभ यो मोटामोटी लगभग करिब करिब चाहिँ 29 करोडभन्दा बढी चाहिँ प्रत्येक दिन चाहिँ उसले इन्कम गर्छ, यानि आम्दानी गर्छ। तर त्यो आम्दानी कहाँ जम्मा हुन्छ, कसको कसलाई फाइदा हुन्छ त सिर्फ चन्द्र ढकालको कम्पनीलाई हुन्छ। त्यो कम्पनीलाई हुनु भनेको चन्द्र ढकाललाई हुनु हो, चन्द्र ढकाललाई हुनु भनेको कम्पनीलाई हुनु हो। तर राज्यलाई स्थानीयलाई के हुन्छ ल भनिदिनुहोस्, प्रष्ट भनिदिनुहोस्।
त्यति मात्र होइन, म अझै थपिदिन्छु तपाईँलाई प्रश्न पारेको थिएँ अलिकति। तपाईँ हामी त मागप्रति भगवान्प्रति एउटा आस्था र विश्वास लिएर त्यो ठाउँमा जान्छौँ र आफ्नो खुसीले एउटा सिद्धि शक्ति प्राप्ति होस् भनेर एउटा आशाले गर्दा एउटा आफू सक्दो होइन त्यो भेटी जम्मा गर्छौँ होइन, 500, 1000, 10,000, 15,000 सुन चाँदी जम्मा गर्छन् सक्नेले है आफ्नो हैसियत अनुसार। तर त्यहाँ केबल कार बनिसकेपछि यो मुकुमलुङ क्षेत्रमा जम्मा भएको भेटी पनि सबै चन्द्र ढकालको खातामै जम्मा हुने हो। यो पनि सबै हाम्रो आस्था र विश्वास प्रति चाहिँ ब्रह्मलुट चाहिँ त्यहाँ पनि हुँदो रहेछ। यो कुरा पनि तपाईँ हामी जनाएको भन्नुपर्ने चाहिँ त्यो पनि हो एउटा।
यसकारण मुकुमलुङमा अथवा पाथिभरा क्षेत्रमा केबल कार बन्नु पर्दैन भन्ने तपाईँको तर्क हो?
हजुर, यो एउटा यो वर्गीय दृष्टिकोणबाट भयो होइन। अब पहिचानको दृष्टिकोणबाट चाहिँ हेर्दा के देखिन्छ भन्दाखेरि त्यहाँ त युमाले चाहिँ बास गरेको ठाउँ, युमाले त्यहाँ धान बुनेको ठाउँ, युमाले त्यहाँ देखिएको ठाउँ, त्यहाँ युमा चाहिँ त्यहाँ नाचेको ठाउँ होइन। त्यो भएर चाहिँ त्यहाँ रुखहरू सबै चिल्लो डाँडा भएको छ होइन। त्यो ठाउँमा चाहिँ अब युमा भएको ठाउँमा चाहिँ त्यसको पवित्र ठाउँलाई यथावत राखौँ भन्ने कुरा एउटा तर्क भयो। अर्को भनेको चाहिँ के भन्दाखेरि हाम्रो स्थानीयहरूको मूल्य र मान्यता ताप्लेजुङवासीहरूलाई म आफै ताप्लेजुङको तम्मर खोला युखाबुको एउटा बासिन्दा भएको नाताले म के बोल्छु भन्दाखेरि, के भन्न चाहन्छु भन्दाखेरि हामीलाई सबैलाई थाहा नै छ यो कुरा। ताप्लेजुङमा तपाईँ हामी वासीलाई मुकुमलुङमा पूजा गर्नुको लागि त्यहाँ जानुको लागि हामीले तम्मर खोलाको पूजा नगरी तम्मरै काट्नु हुँदैन। कुनै पनि खोलाहरू पूजा गरेर मात्र त्यो खोला काट्नुपर्छ। र हामीले माथि बलि चरा जुन खसी काटेर ल्याउँछौँ त्यो पनि माथि खाइसक्नुपर्छ, त्यो काँचो मासु तम्मर तर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। किनभने त्यहाँ फोहोर हुन्छ, दूषित हुन्छ। त्यति मात्र होइन, त्यहाँ चाहिँ हामीले माथि मुकुलुङ क्षेत्रमा चाहिँ टेक्दा फोहोर हुन्छ, होइन, दूषित हुन्छ, माङ चाहिँ रिसाउँछ भनेर चाहिँ होइन, त्यसले क्षति पुर्याउँछ भने रिसाएपछि असिना जान्छ, पानी पर्छ, होइन, हुरी बतास आउँछ, होइन, बाढी पहिरो लान्छ भन्ने मान्यता छ। त्यसैले हामीले ताप्लेजुङको तपाईँ हामीले देख्न सक्छौँ, तपाईँ हाम्रो गाउँघरमा गाउँ गाउँमा माथि डाँडा डाँडामा देवी थानहरू बनाएका छौँ, रुखको फेदीमा देवी थानहरू छ। त्यो डाँडामा पूजा गरेपछि हामी माथि मुकुलुङ क्षेत्रमा चाहिँ पुग्नु पर्दैन। हामी यहाँ तलदेखि माङ सेवा पूजा गऱ्यो भने माथि डाँडामा पुगेको बराबर हुन्छ। त्यसैले माथि जाँदा दूषित हुन्छ, फोहोर हुन्छ। त्यसैले यहाँ तलदेखि नै पूजा गरौँ भनेर डाँडा डाँडामा देवी देवताहरू तल तल राखेर पनि पूजा गर्ने चलनहरू छ। त्यसैले योभन्दा अगाडि 55-38 सालभन्दा अगाडि खासै मान्छे माथि डाँडा पूजा गर्नु नजानु कारण चाहिँ त्यो हो। पवित्र ठाउँमा चाहिँ फोहोर गर्नु हुँदैन, टेक्नु हुँदैन, होइन, गाई सोधो गर्नु हुँदैन। त्यहाँ बिग्रेको कोही नराम्रो केहीहरू भयो भने त्यहाँ चट्याङले लाग्छ, सेरी लाग्छ भन्ने मान्यताहरू रहन्छ। त्यसैले त्यसलाई पवित्र रहन दिउँ, त्यहाँ फोहोर मैला चाहिँ हुन दिनु हुँदैन भन्ने मान्यताहरू रहेछ। यो त्यसैले त्यो क्षेत्रलाई पवित्र राख्नुपर्छ भन्ने एउटा पहिचानको धार, होइन, एउटा यो कुरालाई चाहिँ हामीले कसरी हुन्छ जोगाएर राख्नुपर्छ, मान्यता, विश्वास।
एउटा मान्यता हो, विश्वास हो, जसले आस्थाको धरोहरको रूपमा लिनुभएको छ। शक्तिपीठ मुकुमलुमलाई र चाहिँ त्यसलाई चाहिँ विनाशकारी विकासले काम गर्दैन भन्ने उहाँको तर्क रह्यो। त्यो उहाँले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ? के छ तपाईँको थप विचार?
अब हो त एकदमै। अब त्यो चाहिँ अब हाम्रो धार्मिक आस्थाको केन्द्र हो होइन। त्यो भएको कारणले हामी यत्रो धेरै चाहिँ अब खटिरहेको छौँ त होइन, यसबारेमा बोलिरहेको छौँ, जुटिरहेको छौँ। अब त्यो चाहिँ अब यस्तो पनि रहेछ कि कानुनी रूपमा त्यसलाई होइन अन्तर्राष्ट्रियमा युनेस्कोमा दर्ता गरेर राष्ट्रिय सम्पदा अथवा विश्व सम्पदा बनाउने प्रक्रियाहरू रहेछ। हामीले त्यो बनाउन पनि सकिने रहेछौँ। त्यो चाहिँ विश्वको सम्पत्ति हुने रहेछ। अनि विश्वको सम्पत्ति हुँदाखेरि चाहिँ त्यहाँनिर त्यस्तो संरचनाहरू बनायो भने त्यो चाहिँ विश्व सम्पदा सूचीमा नपर्न सक्दो रहेछ। नयाँ जुन संरचनाले जुन नयाँ संरचना बन्छ नि त्यहाँ, त्यसले चाहिँ विश्व सम्पदा सूचीमा नपर्ने रहेछ। त्यहाँ विभिन्न मुन्दुमको चाहिँ विभिन्न कुराहरू रहेछ क्या त्यहाँभित्र। त्यो चाहिँ अध्ययन गर्ने, त्यसको चाहिँ रिसर्च गर्ने एउटा चाहिँ ठुलो विश्वविद्यालय जस्तो रहेछ क्या मुकुलुङ चाहिँ।
है?
त्यो भएको कारणले गर्दाखेरि अब हामी सबैजना लागेर त्यसलाई चाहिँ बचाउनु पर्ने, जसरी भए पनि त्यसलाई चाहिँ त्यो मुकुलुङमा चाहिँ केबल कार बनाउनै दिनु नहुने रहेछ होइन। विश्व सम्पदामा भएपछि विश्वको मान्छेहरू हेर्न आउँछन्, त्यहाँको अध्ययन गर्छन्, हाम्रो कल्चरहरूको स्टडी हुन्छ, हाम्रो चाहिँ होइन इन्डिजिनियसहरूको चाहिँ लिम्बू समुदायहरूको चाहिँ जुन कल्चरहरू, त्यहाँदेखि इतिहासहरू, त्यसको चाहिँ महत्त्वहरू, त्यहाँ विभिन्न कुराहरू रहेछ क्या त्यहाँभित्र।
है?
मुन्दुमको कुराहरू, कथाहरू, कथामा जोडिएका त्यो स्थल, त्यहाँनिर तान बुनेको, त्यहाँनिर अनेक अनेक रहेछ त्यहाँ चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि त्यो बन्यो भने चाहिँ त्यस्तो चाहिँ त्यहाँनिर चाहिँ भौतिक संरचना नयाँ बन्यो भने चाहिँ त्यसले चाहिँ त्यो विश्व सम्पदा सूचीमा सूचीकृत हुनको लागि चाहिँ त्यो चाहिँ मापदण्ड नष्ट हुने रहेछ।
मापदण्ड नष्ट हुने भयो, नष्ट हुने भयो है,
त्यो कारणले गर्दा पनि हामीले जसरी भए पनि त्यहाँ चाहिँ केबल कार बनाउनु दिनु हुँदैन।
दिनु हुँदैन। र मौलिक कुरालाई र ऐतिहासिक धरोहर सत्ययुगमा जस्तो थियो त्यसलाई त्यस्तै रहन दिनुपर्छ भन्ने आम नागरिकको चासो पनि रहेको छ र विशेष गरी पहिचान पक्षधरका अभियन्ताहरूको भनाइ कस्तो लाग्यो? तपाईँहरूको पनि आफ्नो स्वतन्त्र कमेन्ट विचार राख्नुहोस्। मुकुमलुङमा केबल कार बनाउनु पर्छ या बनाउनु पर्दैन? तपाईँको आफ्नो जानकारी, इतिहासका कुराहरू अथवा सत्य तथ्य कुराहरू तपाईँहरूसँग पनि ज्ञान जानकारी छ भने कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको यो कुराकानीलाई म यहीँ बिट मार्न चाहन्छु।
हुन्छ,
समय र संवादको लागि धन्यवाद
हस्, तपाईँलाई पनि धन्यवाद।
र डमरजीलाई पनि धन्यवाद।